तर मैले त्यो 17वटा लास ल्याएको, सब ल्याएको नि तपाईँहरूको मिडिया कसैले पनि देखेन, त्यो सूत्र टिभीले देखेन, त्यो ग्यालेक्सीले देखेन। तर ग्यालेक्सीले कहाँ देख्यो भने भन्सारमा दिएको। मैले बुझेको छैन पत्रकारिता, म त त्यस्तो अभियन्ता त होइन, माइतीघर मण्डलामा कागजको टोपी लगाएर हिँड्ने। सबैभन्दा ठुलो कुरो अमरबहादुर बम त एउटा पात्र मात्रै हुन् भाइ। हाम्रा नेपालीहरू गएर साउदी, कतार, दुबई, मलेसिया र संसारका जेलमा करिबन 5000 मान्छेहरू नि जेलमा छन्। आज देश टाट पल्टेको छ। 18% ब्याजमा तपाईँको चाहिँ नि 18% ब्याजमा पैसा लिएर नि मान्छेले व्यापार गर्न सक्छ। साथ तपाईँहरूका टिभी पनि अब बिस्तारो घट्दै जाँदैछन्, बन्द हुँदै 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 जाँदैछन्। अब धेरै दिन छैन, 6 महिना पर्खिनुहोस्। धेरैजना पत्रकारहरूलाई मैले सायद दुबईको बाटोमा पनि भेट्न सकिन्छ होला, पत्रकार होइन फुटपाथतिर हिँड्दै गरेको देख्न सकिन्छ होला। त्यो दिन आउँदैछ, धेरै दिन छैन, पर्खिनुहोस्। किन भन्नु न, यो सबै भएकै तपाईँ हाम्रो कारणले। के हो भन्दाखेरि अहिले यहाँ के देखिन्छ भन्दाखेरि अब यहाँ कुरा गरे जस्तो हुन्छ। हाम्रो एकजना मित्रले भर्खर चुनाव जित्नुभयो, चुनाव जितेर उहाँ जङ्गलतिर लाग्नु भएछ, उहाँ काठका पछाडि क्यामेरा लिएर कुदिया छन्। अब काम छ कि छैन, के हो कसो हो म त्यो जान्दिनँ। फेरि नीति निर्माण गर्ने ठाउँमा जानुपर्ने हो नि त, हो कि होइन? मेरो पनि छ संस्था, मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। म इमर्जेन्सीमा गएर म बिमारी जाँच्दिनँ नि त, काम गरेन भनेर। मैले सिस्टमलाई फलो गराउने हो नि त। सिस्टम भएन भनेर चाहिँ नि हिजो बाटोमा गराउने, भ्रष्टाचार गर भनेर बाटोमा गराउने, अनि 8-8 10वटा क्यामेरा भेला गर अनि गइगयो। अब कहिले यहाँ के को डोजर आयो भने अब बोल्नु हुँदैन, बोलिसक्दाखेरि सबै खनिहाल्छ। त आफ्नो आफ्नो काम गर्न दिनु नि, होइन? महानगरपालिकाको मेयरले भत्काउने हो, बनाउने हो। म त भन्छु त, नक्सा नभएको चिज भत्काउँ, सिंहदरबारको नक्सा छैन भत्काउँ, स्वास्थ्य मन्त्रालयको नक्सा छैन भत्काउँ, कृषि विकास ब्याङ्कको नक्सा छैन भत्काउँ, राजदरबारको नक्सा छैन भत्काउँ, विशाल बजारको नक्सा छैन भत्काउँ, वीर हस्पिटलको नक्सा छैन भत्काउँ, टिचिङ हस्पिटलको नक्सा छैन भत्काउँ, एयरपोर्टको नक्सा छैन, आर्मी क्याम्पको यो टुडिकलको नक्सा छैन भत्काउँ, रोयल त्यो आरएनएसीको बिल्डिङको नक्सा छैन भत्काउँ, भत्काउँ, सबै भत्काउँ। भत्काएपछि नै भन्छ, कुरो भन्नु भएन, भत्काउँ भन्ने भत्काउँ भत्काउँ, त्यस्तोमा कुदिया छ। हेर्नुहोस् है। अनि भनौँ भनेदेखि के भन्छन् भने माफिया। म के भन्छु भने नि, मैले देखेको छु, मैले दुबईका गल्लीहरूमा मैले हिजो पनि बेलुका एउटा इन्टरभ्यूमा भनेको थिएँ, मेरा चेलीबेटीहरू नि लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर 6 महिनाको दुधे बालक छोडेर नि 6 महिनाको सुत्केरी जिउ लिएर आज साउदी र कतारको बाटोमा भौतारिएको मैले देखेको छु, एकजना बहिनी यहीँ आउनु भएको छ, यहाँ सीता बहिनी कता हुनुहुन्छ? उहाँको मान्छेको अहिले मैले काम गर्न छोड्दै यो पत्रिकाले खेदेपछि मलाई धेरै फोन आयो, अमरबहादुर बमको फोन आयो, अरू लासको यहाँ कुरा आइरहेछ। म गर्दिनँ, त्यही पत्रकारलाई भन्नुहोस्, पत्रकारले ल्याउँछन्, जानुहोस् भन्नुहोस् भनेर भनिदिएको। यी बहिनीले मलाई अस्ति भन्दै थिइन्, एउटा मान्छे ल्याउन सकेको छैन यहाँ आएकी छिन्, हेर्नुहोस् है। भनेपछि म के भन्दैछु भन्दाखेरि सुत्केरी जिउ लिएर 6 महिनाका महिलाहरू दुधे बालक छोडेर चाहिँ साउदी अरब र कतार गएका छन्। दुबईका डान्स बारमा नि त्यस्ता चेलीहरूलाई डान्स गराएको छ, हाम्रा मान्छेहरू गएर त्यहाँ डान्स हेरेर आउँछन्। म के भन्छु, हाम्रो देशका चेलीबेटीहरूले दुबईका डान्स बारमा डान्स गर्ने होइन, हाम्रा चेलीबेटीहरूले नि दुबईका हस्पिटलहरूमा, साउदी अरबका हस्पिटलहरूमा नि स्टेथोस्कोप हेरेर एप्रोन लगाएर नि डाक्टरको काम गर्ने हो, नर्सको काम गर्ने हो भन्ने मान्छे चाहिँ म आएर मलाई नै माफिया। र यो देशका युवा जति सबै पलायन गराउने मान्छे यहाँ नि, यिनीहरूलाई बोकेर क्यामेरा लगाएर, यो भए जति क्यामेरा लगाएर बोकेर ठुलो टाउकोमा पुर्याएर अस्ति गोविन्द केसीलाई कसरी बोकेर हिँड्ने। आज यो देशमा नर्स पढ्न पाइँदैन भाइ, तपाईँहरूले तपाईँका चेलीबेटीहरू नर्स पढाउन पाइँदैन। ल तपाईँहरूले साउदी पठाउनुहुन्छ भने पनि नि एउटा डाक्टर पठाउनु न, इन्जिनियर पठाउनु न, किन लेबर पठाउनुहुन्छ? त्यो लेबरलाई पनि एउटा चाहिँ नि राम्रो खालको मेन पावर बनाएर पठाउनु न, त्यतातिर खोइ हाम्रो बुद्धि। र सबैभन्दा ठुलो कुरो अब हामीले हरियो पासपोर्टको खेती बन्द गराउनु पर्यो, मेन पावरहरू बन्द गराउनु पर्यो। श्रम मन्त्री कस्ता भएका छन् यहाँ थाहा छ? श्रम मन्त्री आफै गएर उहाँ ऊ लिएर आउँछन्, के अरे त्यसको नाम, कोटा लिएर आउँछन्। उहाँ दुबईमा गएर चेलीबेटी हेरेको डान्स बारमा गएर हेरेर हुक्का तानेको मैले देखेको छु, लिएर अनि यहाँ आएर कोटा लिएर आउँछन्। त्यस्ता श्रम मन्त्री भएछन्। श्रम मन्त्री भनेको त नेपालमै श्रम रोजगार गराउने मान्छे पो त श्रम मन्त्री हो त, श्रम बेच्नेलाई श्रम मन्त्री भन्दैन नि। त्यस्ता खालका मन्त्री भएपछि के हुन्छ? र अब तपाईँहरूलाई म के भन्छु भनेदेखि, तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि, मेरो जिस्ट कुरा के हो भन्दाखेरि, तपाईँहरूले ती 17वटा लास सब ल्याएको तपाईँहरूले देख्नुभयो कि भएन? तपाईँहरू कसैलाई थाहा छैन नि, तपाईँहरूले थाहा पाउनुभयो? ठुला मिडियाले त थाहा पाएनन्, तर कमसेकम थाहा पाउने गरिदिनुहोस्, बुझिदिनुहोस्, काम गर्ने मान्छेलाई हौसला मिलोस्। हामीलाई केही चाहिएको होइन। मलाई यसपालि तपाईँ सांसद उठ भने म उठ्दिनँ भने, मेरा दाजुभाइ दिदीबहिनी उज्यालो हुँदाखेरि 5000 दैनिक जान्छन् विदेश, 1 करोड युवा युवती बाहिर छन्, देशमा बुढाबुढी र केटाकेटी छन्। अनि केही अभियन्ता चाहिँ यहाँ देख्छु युवाहरू यहाँ सडकमा एकदम चिच्याउँदै कराउँदै हिँडेको, हुनेवाला केही छैन त्यसले। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा ठुलो कुरो हामीले रोजगार सिर्जना गर्नु पर्यो। यहाँ रोजगार सिर्जना गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि 6% ब्याजमा यहाँ पैसा दिलाउनु पर्यो, सक्नु पर्यो। सबैले रोजगार सिर्जना गर्छ, त्यस पछाडि हामी हाम्रो देश समृद्धिको बाटोतिर लाग्छ। र अमरबहादुर बमको कुरामा हेर्नुहोस्, मैले पहल गरेको थियो, म यहीँबाट कुरा गरिदिउँ मैले तपाईँहरूकै अगाडि। मैले अघि अमरबहादुर बमले त भनिहाल्नुभयो, मैले यो भाइहरूलाई सबै रेडी गरेर मैले लगाएको थियो, बिचमा रोक्ने क्या मैले किन गर्ने, जति काम गरे पनि दोष पाइँदो रहेछ, पत्रकारहरूले नै गरुन्न भनेर चाहिँ मैले त जति पनि आएको मान्छेलाई पत्रकारतिर जाऊ भनेर भन्ने। त्यसले गर्दाखेरि अब हामी एउटा काम के गरौँ भनेदेखि सबैजना मिलेर पोजिटिभ कुरा लेख्ने काम गरौँ। ढुङ्गामा पनि फुल फिल्छ, नेगेटिभ खालि खेद्ने काम। अघि यहाँ हाम्रो बहिनीले भन्नुभयो, एउटा ठुलो कागजमा एउटा कालो टिक्का छ नि, धब्बा मात्रै देखिन्छ, त्यो धब्बा मात्रै देख्ने काम नगरौँ। मैले यहाँ फोन लगाएँ है साथी हो, कमल भाइ।
हजुर भाइ, हजुर नमस्ते।
अब यो हाम्रो यहाँ अमरबहादुर बमको विषयमा यहाँ हाम्रा पत्रकार साथीहरू भेला हुनुभएको छ होइन।
हजुर हजुर।
अब भाइहरू के गर्ने, अब अस्ति हामीले काम रोकेको थियो होइन, अब यसलाई कसरी अघि बढाउने प्लान गर्नुभएको छ?
अब मुख्यतः अब यहाँ अब अमरबहादुर बमको लागि पहिलादेखि नै नेपाली समाज लगायतका विभिन्न यो भातृ संस्थाहरू लागि परिरहेको थिए। तर अब यो हजुरको चाहिँ पहलमा जुन तरिकाले काम भइरहेछ, अहिले चाहिँ 16 तारिक भेट्न जाने भन्ने कुरा भइरहेछ। सम्पूर्ण चाहिँ यो अन्तिम तयारी छ। अब यसमा चाहिँ यहाँको गभर्मेन्टको युएई सरकारको चाहिँ केही यो फाइलहरू आउँदो रहेछ, त्यो फाइलहरू चाहिँ हामीले यहाँ व्यवस्था गरिदिन्छौँ यहीँबाटै, दुबईबाटै। अब यो यहाँको भीममल्ल ठकुरीज्यूको चाहिँ विशेष नेतृत्व टोलीले यो 16 तारिक चाहिँ त्यहाँ गएर अब उहाँको लगभग अब सबै काम फत्ते भइसक्यो, अब उहाँलाई निकाल्ने मात्र हो।
ए ल, अनि यहाँ सुन न भाइ, अब म पनि छिटै गरेर आउँछु दुबई होइन। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो अमरबहादुर बमको नाममा धेरै पैसा पनि उठेछ, धेरैजनाले घर पनि बनाएछन्, मोटरसाइकल पनि किनेछन् होइन। यसमा चाहिँ नितान्त पैसा नउठाउँ, त्यहाँ म पैसा केही पैसा म व्यवस्था गरौँला। अब यहाँ पठाउँछु भन्यो भने त फेरि हुन्डी सुरु भयो भनिहाल्छन् होइन।
यस्तो छ, अब हामी त तपाईँ आउने आशमै हो होइन, किनभने अब मिडियाले पनि यसरी सपोर्ट गरिदिन पऱ्यो कि अब दुर्गा प्रसाईले गरिरहेको कामलाई चाहिँ यसरी गरिरहनु भएको छ भनेर एउटा प्रवृत्ति चाहिँ बुझिदिन पऱ्यो कि यो चाहिँ दुर्गा प्रसाईले गरिरहेको काम सराहनीय छ भने, राम्रो छ भने मिडियाले पनि चाहिँ जेपिटीका कुरा जो पाए त्यही मान्छेको कुरा सुनेर अनि अलिअलि सुनेर फोटो देखेर त्यसरी लेखेर भएन कि मिडिया कर्मी साथीहरूले पनि यहाँ हाम्रो मोटो चाहिँ यहाँ मिडल इस्टमा बस्ने जति पनि नेपाली दाजुभाइ आमा बुवाहरू छौँ, हाम्रो अनुरोध के छ भने दुर्गा प्रसाईले सुरुवात गरेको हिजो बिहानका चाहिँ 16-17 वटा चाहिँ डेड बडीहरू लानेदेखि लिएर यो चाहिँ युएबाट चाहिँ अलपत्र परेका मान्छेलाई उठाउने प्रवृत्ति चाहिँ दुर्गा प्रसाईले गर्नु भने प्राइभेट रूपमा नितान्त व्यक्तिगत रूपमा उहाँले एउटा सोसल सर्भिस गर्नुभएको जस्तो लाग्छ। त्यसरी चाहिँ यो उहाँको बारेमा मिडियाले चाहिँ त्यतिकै लेखेर त्यो उडाएर या दुबई आउन नदिने खालको वातावरण सिर्जना नगर्ने।
मान्छेहरू त जेलमा छन्, उहाँले आएर यहाँको हाइलासँग यहाँको माथिल्लो निकायरवर्गसँग कुरा गरेर यी मान्छेलाई उद्धार गर्न पर्यो। कोही चाहिँ बिना कसुर जेलमा परिरहेको मान्छेलाई उद्धार गरिरहने अवस्था चाहिँ सिर्जना गर्न हजुर आएकोबाट हुँदैछ जस्तो लाग्छ।
ल भाइ, ल ल, अब त्यही गरौँ। त्यो 64 जना यो फर्स्टमा यो अमरबहादुर बमलाई छुटाउँ। अब 64 जनाको हिसाबमा त अब धेरै पैसा चाहिन्छ, तपाईँहरूलाई भन्नु पर्ला झन्डै झन्डै यहाँको 6 करोड जति रुपियाँ चाहिन्छ। 64 जनाको त्यहाँ जरिमाना मात्रै बुझाउन 6 करोड रुपियाँ कसले भेला गरिदिन्छ?
हजुर
अब कसैले दिँदैन, सरकारले पनि दिँदैन, होइन?
तपाईँले चाहिँ जुन ठाउँमा हामीलाई चाहिँ बनाए अनुसार हजुरले जो सम्बन्धित जो हाइलासँग कुरा गरे अनुसार चाहिँ उहाँहरूको भनाइअनुसार 64जना चाहिँ बिना कसुर कोही गल्ती पनि गरेर जानुभएको छ जेलभित्र, कोही गल्ती नगरेर जानुभएको छ। यो चाहिँ।
ल भाइ यसो गरौँ, अहिले त्यही गरौँ। ल ल, अब एउटा कुरा के छ भने नि भाइ, जम्मा जम्मी कुरो के छ भने एउटा फर्स्ट लट अहिले हामीले त्यो 38 जना त ल्यायौँ होइन। अब तपाईँले के बुझ्नु होला भनेदेखि पहिला अमरबहादुर बमलाई छुटाउने हो, उहाँको लागि पनि केही पैसा चाहिन्छ, यति उति पैसा नभनौँ, केही पैसा चाहिन्छ, राम्रै पैसा चाहिन्छ, उहाँलाई हामी छुटाउँछौँ। उहाँको लागि हामी चन्दा उठाउँदैनौँ, कसैले 4 आना पैसा दिनु पर्दैन, म मेरै पैसा लगाएर ल्याउँछु। कुरा बुझ्नुभयो कि? यहाँ मैले देखेको छु, टिभीमा उफ्री उफ्री कराएर पैसा लिएको पनि देखेको छु, थाहा पाएको छु, सुनेको छु, पैसा दिने मान्छेले पनि भनेका छन्। म त्यस्तो खालको अभियन्ता होइन, म फेयर काम गर्छु। र अर्को 64 जनालाई झन्डै झन्डै 6 करोड रुपियाँ पैसा जरिमाना बुझाउनु पर्नेछ। त्यसको लागि हामी के गर्ने भनेर सोच्दैछौँ। त्यहाँ राजकुमारसँग भन्ने हो कि अपिल गर्ने हो कि, अपिल गर्दा पनि उहाँसँग मैले के भनेको छु भने लाग्ने जुन जरिमाना छ नि, जरिमाना त तिर्नु पर्यो नि त, तिर्नको लागि हामीले के गर्ने? तर यी यस्ता अप्ठ्याराहरू छन्। यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि जे जस्ता कुरा छन्, मैले भने नि मेरा विषयमा आएका जुन समाचार छन् नि, यी भ्रामक जुन समाचार छन् कि तथ्यमा पुगेर मलाई प्रमाणित गर्नुहोस् न, हातकडी लाउन सक्नुहोस्, होइन भनेदेखि प्रमाणित नहुने कुरा बोकेर उडाएर त्यहाँ मलाई अहिले कस्तो बनायो भने तपाईँको दुबई दुर्गा प्रसाइ जान्छ, कति लिएको भने नि म काठमाडौँ आएर बिहान आएर बेलुका जान्छु नि त, कहिले कहिले मान्छे दिल्ली गएर बेलुका बिहान गएर बेलुका फर्केर आउँदैन। दुर्गा प्रसाइ दिल्ली दुबई हिँडेको फेरि नमिलेर फर्केर झापे आयो भनेर त्यो एकजना पूजन घिमिरे भन्ने छन् सगरमाथाको, तल झापामा त्यहाँ उसमा अब त्यहाँ अलिकति त्यहाँ लेनदेनको कारोबार मिलेको छैन उहाँसँग, उहाँ त्यस्तै हो, लेनदेन नमिलेपछि त्यही हो। सबैभन्दा ठोक्न यहाँ माथि ठुलो पर्दा भइगयो, अनि बेलुका भएपछि कसैलाई सिधा कुरा जनतामा बोलायो, कसैलाई जनता जान्न चाहनेमा बोलायो, कसैलाई तेर्स्या कुरामा बोलायो, ठेगान लगाइहाल्यो मान्छे, हानिहाल्यो बाण माथिबाट, अनि मान्छे त लाइनमा आएर पैसा तिर्नु पर्यो। र यो ब्ल्याकमेलिङ बन्द होस्, बन्द गराइदिनुहोस् क्या तपाईँहरू। सानो यो ठुलो मिडियाको कारणले आज सानो मिडियाहरूले दुःख पाएको क्या, ठुलो माछाको कारणले सानो माछा सिद्धिँदैछ। त्यसले गर्दाखेरि अमरबहादुर बमको लागि जो हाम्रो के भाइको नाम वीरेन्द्र थापा भाइ विनय थापा लगायत सम्पूर्ण जो टिम, अब यहाँ सबैजना राम्रै मान्छे भेला हुनुभएको छ, तपाईँहरू पनि राम्रै हुनुहुन्छ, सबैजना लागेर त्यो भाइलाई ल्याउने काम गरौँ भन्दै तपाईँहरूका केही प्रश्न छन्, जिज्ञासा छन् भने भन्नुहोस्, म त्यसको उत्तर दिन्छु। छ केही क्वेसन छ? Any question? यति चाहिँ आउँछ है इङ्ग्लिस मलाई फेरि हो नि। अब ढाँट्न, अब म ढाँट्न जान्दिनँ कि भाइ, कुरो बुझेको हो, कुरा क्लियर भयो नि होइन? अब तपाईँहरूलाई एउटा कुरो बुझ्नुहोस् त, मैले के नराम्रो काम गरेको छ? अब लगाएको छ आरोप,